यता रेकर्डिङ स्टार्ट होस्। ओके, अब अस्तिको क्लासमा हामीले भेक्टर सम्बन्धीको कुराहरू पढ्यौँ। भेक्टर भनेको के हो, स्केलार भनेको के हो, डट प्रोडक्ट भनेको खासमा के रहेछ, डट प्रोडक्ट निकाल्नु भनेको के रहेछ र डट प्रोडक्ट रिलेटेड केही क्वेसन्सहरू हामीले प्र्याक्टिस गर्यौँ। अब यो जुन भेक्टर छ, भेक्टरको अर्को अलिकति डिपली चिर्दाखेरि भेक्टर त्यत्तिकै हावातालमा बनाएको कुरा त होइन। यसलाई अब केमा प्रयोग हुन्छ भन्दाखेरि जियोमेट्रीमा हामीले प्रयोग गर्छौँ र जियोमेट्रीमा जे जति लहरू छ त्यसलाई के गर्ने हो त, भेक्टराइज गर्ने हो। अथवा यदि डिरेक्सन पनि छ भने हामीले भेक्टरको रुल्सहरू युज गरेर त्यहाँनिर युज गर्न सकिन्छ। खास तरिकाले भन्दाखेरि हामी के गरिरहेको छौँ त भन्दा कोअर्डिनेट जियोमेट्री, भेक्टरको कन्सेप्ट र प्योर जियोमेट्रीको कन्सेप्टहरूलाई मिक्स गरिरहेको छौँ। अथवा कोअर्डिनेट जियोमेट्रीले के गर्छ भन्दा जियोमेट्रीमा हामीले सर्कलको बारेमा पढ्छौँ, ट्रायङ्गलको बारेमा पढ्छौँ, पछि पछि स्पियर, इलिप्सहरूको बारेमा पढ्नुहुन्छ हैन। कोअर्डिनेट जियोमेट्रीले के गरिदिन्छ भने तिनीहरूलाई चाहिँ इक्वेसनको फर्मेटमा लेखिदिन्छ। तपाईँहरूले क्लास 9 10मा, ए सरी 10मा तपाईँहरूले जब जियोमेट्री पढ्नुहुन्छ त्यहाँनिर तपाईँहरूले इक्वेसनको रूपमा त लेख्नु हुँदैन नि त सर्कलको इक्वेसनहरूलाई। तर जब तपाईँहरूले कोअर्डिनेट जियोमेट्री पढ्नुहुन्छ तपाईँहरूले x square plus y square equals to r square भनेर लेख्नुहुन्छ। यो एउटा इक्वेसनको फर्मेटमा लेख्यौँ। कोअर्डिनेट जियोमेट्रीले के गरिदियो भने जियोमेट्रीलाई कस्तो बनाइदियो, अल्जेब्राको रूपमा कन्भर्ट गर्ने मेथड्सहरू हामीलाई सिकायो क्या, ठिक छ। कोअर्डिनेट जियोमेट्रीले के गर्यो, अल्जेब्रालाई चाहिँ अथवा सरी जियोमेट्रीलाई के गरिदियो, अल्जेब्राको इक्वेसनको रूपमा कन्भर्ट गरिदियो। ठुलो कन्भर्जन हो त्यो कुरा भनेको, खतरा कुरा हो है त। अब यहाँ भेक्टरमा पनि हामी के गर्छौँ भने जुन जियोमेट्रीको कुराहरू छ, जियोमेट्रीको रुल्सहरू छ, त्यसलाई भेक्टर फर्मेटमा हामी के गर्छौँ, लेख्छौँ। मैले तपाईँहरूलाई सायद पोजिसन भेक्टरहरूको बारेमा बुझाइसकेको छ, के हो कस्तो हो भन्ने कुराहरू मैले बुझाइसकेको छ है। अब यही कन्सेप्ट अनुसार हामीले चाहिँ केही इम्पोर्टेन्ट थियोरमहरू जुन कुराहरू यहाँनिर छ त्यो कुराहरू हामी चाहिँ प्रुभ गर्छौँ। फर्स्ट अफ अल तपाईँहरूको थियोरम नम्बर 1, थियोरम 1 भनेको के छ त, मिड पोइन्ट फर्मुला छ। अब यो कुराहरू तपाईँहरूलाई चाहिँ अब यहाँनिर जेनरल्ली तपाईँहरूको प्रुफ गर्ने कुराहरू सोध्ने हो, कसरी प्रुफ गर्ने, के गर्ने, यावत कुराहरू चाहिँ यसले सोध्छ है त, प्रुफ गर्ने कुराहरू सोध्ने हो। मिड पोइन्ट फर्मुला भनेपछि मिड पोइन्ट फर्मुलाले के भन्छ त भन्दाखेरि कुनै एउटा लाइनको मिड पोइन्टको कोअर्डिनेट कसरी निकाल्ने भन्ने कुरा गर्छ। अब हामीले के पनि पढाएको छौँ भन्दा भेक्टरलाई कोअर्डिनेटको रूपमा पनि एक्सप्रेस गर्न सकिन्छ। भनेपछि हामीले यो भेक्टरको रुललाई केमा कन्भर्ट गर्न सकियो त भन्दाखेरि त्यो इक्वेसनको रूपमा हामीले कन्भर्ट गर्न सकिन्छ। जस्तै मानौ यो एउटा एबी भेक्टर छ, यो मानौ एउटा एबी भन्ने भेक्टर छ, एउटा लाइन पनि हो। अब यहाँनिर हामीले एउटा यम भन्ने मिड पोइन्ट राख्यौँ। मिड पोइन्ट भनेको यसले यो लाइनलाई बराबर दुईवटा डिभिजनमा डिभाइड गर्छ। ओके, यो दुईवटा बराबर डिभिजनमा यसले के गर्छ त, डिभाइड गर्छ। एबी भन्ने एउटा भेक्टर छ भनेर मानौँ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि यो जुन पोजिसन भेक्टर छ ए र बी को पोजिसन भेक्टरको इन टर्म्समा चाहिँ हामीले यसलाई एक्सप्रेस गर्नुपर्ने हुन्छ। जहिले पनि पोजिसन भेक्टरको इन टर्म्समा एक्सप्रेस गर्दा यहाँनिर तपाईँहरूले एउटा पोजिसन भेक्टरलाई मान्नुहुन्छ, ओ भन्ने पोजिसन भेक्टर छ। यहाँसम्म तपाईँहरूले यो सबै लाइनलाई तान्नुपर्ने हुन्छ, यसरी तान्नुहुन्छ, यो सबैलाई जुन जुन यहाँनिर पोइन्ट आएको छ यसलाई यसरी तान्नुहुन्छ। अब ओबाट बीसम्म गयो, ओबाट यमसम्म गयो, ओबाट एसम्म गयो भनेर मान्नुहुन्छ। यो ओबी भेक्टरलाई तपाईँहरूले सिम्पली बी भेक्टर भनेर मानिदिनुहुन्छ र ओए भेक्टरलाई तपाईँहरूले ए भेक्टर भनेर मानिदिनुहुन्छ। यतापट्टि बी भेक्टर भयो, यतापट्टि ए भेक्टर हुन गयो। ओके, हामीलाई यो ए र बी भेक्टरको इन टर्म्समा हाम्रो जुन यो ओएम भेक्टर छ यसको चाहिँ हामीलाई भ्यालु निकाल्नु पर्नेछ, ए र बी को इन टर्म्समा निकाल्नु पर्नेछ। यहाँनिर एउटा रुल तपाईँहरूले बुझ्नु पर्यो, यो एबी भन्ने भेक्टर हामी मानौ एबी भेक्टर हाम्रो पोजिटिभ भेक्टर हो, ठिक छ। हामी एबी भेक्टरतिर गइरहेको छौँ, यसलाई तपाईँहरूले पोजिटिभ मान्नुहुन्छ है। एउटा डिरेक्सन सुरुमै तपाईँहरूले सपोज गर्नु पर्यो, कुन कता के भन्ने कुराहरू चाहिँ अगाडि नै सपोज गरेर तपाईँहरूले काम गर्नुपर्छ। यहाँनिर हेर्नुहोस्, अब यो जुन ओएम भेक्टर छ, यो जुन ओएम भेक्टर छ, यसलाई मैले OA vector plus AM vector लेख्न सक्छु हो। OA vector plus AM vector लेख्न सक्छु कि सक्दिनँ? सक्छु। अनि यहाँनिर यो AM vector equals to MB vector पनि हुन्छ कि हुँदैन हेर्नुहोस् त। किन? एएम र एमबी को म्याग्निच्युड बराबर छ, हो कि होइन? एएम र एमबी को म्याग्निट्युड बराबर छ कि छैन? छ, किनभने यिनीहरूको लेन्थ बराबर छ, म्याग्निट्युड बराबर हुने भइहाल्यो। र यिनीहरू एउटै डिरेक्सनमा पोइन्ट पनि गरिरहेका छन्, एउटै स्ट्रेट लाइनमा छन्, एउटै डिरेक्सनमा पोइन्ट गर्छन्, बराबर हुने भयो। भनेपछि यो एबी भनेको एएम प्लस एमबी हो भने चाहिँ 2 एएम लेख्न सकियो कि सकिएन? एबी भनेको AM vector plus MB vector लेख्न सकिन्छ हो। एएम भेक्टर प्लस एमबी लेख्न सकिन्छ भने चाहिँ 2 एएम लेख्न सकियो। यसको मतलब एएम भेक्टर भनेको 1/2 एबी हुने भयो। यसलाई अब कन्भर्ट गरौँ, हेर्नुहोस् है। अब यहाँनिर ओए भेक्टर प्लस एएम भनेको हाफ एबी भेक्टर हुने भयो। एउटा कुरा यो आयो। अब यो ओबी एबी भेक्टर जुन छ, यो एबी भेक्टरलाई तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ कि हुँदैन? एबी भेक्टरलाई तपाईँहरूले 1/2 OB vector minus OA vector लेख्न सक्नुहुन्छ। सिम्पल नियम हो यो तपाईँहरूको, हो कि होइन? यहाँ हेर्नुहोस् त, OB vector minus OA vector गऱ्यो भने तपाईँहरूको एबी भेक्टर आउँछ कि आउँदैन? यो त सिम्पल हाम्रो रुल जस्तो हो, हो सिम्पल हाम्रो रुल जस्तो हो। त्यही अनुसार जस्तै यहाँनिर OB vector plus BA vector, OB vector plus BA vector भनेको ओए भेक्टर हुन्छ। बिए भेक्टरलाई तपाईँहरूले माइनस एबी लेख्न सक्नुहुन्छ, यो ओए भयो भनेपछि ओबी माइनस ओए भनेको के आउँछ? एबी आउन जान्छ। ठ्याक्कै यसलाई उल्टो डिरेक्सन त दिएको, यसरी लेख्न पाइन्छ। अब यहाँ सिम्पल तपाईँहरूको क्यालकुलेसन मात्रै बाँकी छ, सिम्पल क्यालकुलेसन। यहाँनिर के आउने भयो तपाईँहरूको? OA vector plus 1/2 OB vector minus 1/2 OA vector। यहाँबाट यो ओए र ओएमा गऱ्यो भने यहाँ हाफ ओए भेक्टर आउन जान्छ। OA minus 1/2 OA भने चाहिँ 1/2 ओबी भेक्टर। अब 1/2 कमन लियो भने ओए भेक्टर भनेको ए हो र ओबी भनेको बी हो। भने चाहिँ तपाईँहरूको जुन मिड पोइन्टवाला छ, यसको पोजिसन भेक्टर छ, यो भनेको चाहिँ ए प्लस बीको कति हुने रहेछ त? आधा हुने रहेछ भन्ने कुरा हामीले के गर्यौँ त? थाहा पायौँ। यो तपाईँहरूको के हो? मिड पोइन्ट फर्मुला हो र यो पोजिसन भेक्टरको इन टर्म्समा तपाईँहरूले हेरिराख्नु भएको छ। यति कुरा क्लियर छ होला। कसैलाई डाउट? एनी डाउट छैन। अब नेक्स्ट थियोरममा हामी जान्छौँ। नेक्स्ट थियोरम नम्बर 2 भनेको चाहिँ हाम्रो section formula, section formula for internal division, section formula for internal division। म यो सबैको प्रुफ पनि किन गरिदिरहेको छु भने कुनै कुनै बेला झुकेर तपाईँहरूलाई क्वेसन आइदिन सक्छ, तपाईँहरूको स्कुलको एक्जाममा होस् अथवा तपाईँहरूको यतापट्टिको एक्जाम्समा आइदिन सक्छ। अब यसमा पनि हामीले मान्ने एउटै कुरा छ, तर अलिकति बेग्लै तरिकाले। मानौ यो एबी भेक्टर भयो, यहाँनिर ए र बीको बिचमा कुनै एउटा पोइन्ट छ, लु मानौ यसलाई यम भन्ने पोइन्ट मानिदिए। अब यो बराबर डिभिजन छैन। अब तपाईँहरूले यहाँनिर ए र बीको रेसियो लिनुभयो है, एएम बाई एमबी गर्नुभयो भने यो कस्तो छ त? यम is to यनको रेसियोमा डिभाइडेड छ। अघि 1:1 को रेसियोमा थियो AM by MB, AM by MB भनेको 1:1 थियो, अहिले यम बाई यनको रेसियोमा के छ? यो डिभाइडेड छ। हामीले यहाँनिर ल्याङ्ग्वेज लेख्दा त्यही लेख्नुपर्छ। र अब यहाँ हामीले अघिको काम गरे जस्तै यो तपाईँहरूको पोजिसन भेक्टर यसरी यहाँ जोड्नु पर्यो है त। यहाँनिर यो पोजिसन भेक्टर यसलाई एम मानौँ, ल यसलाई एम मानौँ, अनि यहाँ पनि तपाईँले यसरी पोजिसन भेक्टर जोड्नु पर्यो, यहाँ यसरी डिरेक्सन देखाइदिनु पर्यो, सजिलो हुन्छ काम गर्नु। यताबाट यता गइरहेको छ। यहाँनिर ल्याङ्ग्वेजमा के लेख्न सक्नुहुन्छ? A and B are A and B are position vectors, sorry उल्टो भयो, A and B are position vectors of vector OA and OB respectively। अनि यो यम भन्ने पोइन्टले के गरेको छ, एबीलाई चाहिँ इन्टरनल्ली डिभाइड गरेको छ। इन्टरनल्ली भन्नुको मतलब त्यो जुन लाइन छ त्यो लाइनको बिचमा कुनै एउटा पोइन्ट छ, बिचमा होइन त्यो भित्र कुनै एउटा ठाउँमा पोइन्ट छ, त्यति नै हो है। अब हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि यो ओएम भनेको चाहिँ हामीले के प्रुभ गर्नुपर्ने छ त भन्दा MB plus NA divided by M plus N हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। अब यसलाई अहिलेकै तरिकाले हामी गर्न सकिन्छ। हेर्नुहोस् है त, जस्तै ओएम भनेको के हो? ओएम भनेको तपाईँहरूले ओए प्लस एएम लेख्न सक्नुहुन्छ हो, ओए प्लस एएम लेख्न सक्नुहुन्छ। अब यहाँनिर ओए प्लस यो एएम जुन छ, यो एएमलाई यहाँनिर यो लेख्यो, एएमलाई यो लेख्यो, कस्तो टर्म्समा त एबी को टर्म्समा यो लेखियो। अब मलाई भन्न सक्नुहुन्छ यो कसरी लेखियो होला त? यहाँनिर यस्तो लेखिया छ। अब हेर्नुहोस् है त, हामीलाई के थाहा छ यहाँनिर AM by MB, AM by MB भनेको के हो? यम बाई एन हो, यम बाई एन हो। अनि एबी भनेको के हो त? एएम प्लस एमबी हो। यहाँनिर अब मैले एएमलाई एमबीलाई एएमको टर्म्समा लेख्नु पर्यो भने एमबी यसलाई यस्तो लेख्न सक्नुहुन्छ, एमबी भनेको एनएएम बाई एमको रूपमा लेख्न सक्नुहुन्छ। एमबी भनेको यति भयो भनेपछि यहाँनिर AM plus N by M AM हुने भयो। अब यहाँ एलसिएम लिँदा MAM plus NAM divided by यहाँनिर कति आउने हो? एन आउने भयो, सरी यम आउने भयो हो, यति आउने भयो। अब यसको मतलब यहाँनिर M plus N by M AM भनेको यहाँ कति आउने भयो? एबी आउने भयो। खासमा यो रहेछ नियम, तर यो देखाइराख्नु पर्ने जरुरी छैन। अब एएमलाई एबीको टर्म्समा कन्भर्ट गर्दा यो भ्यालु सबै यता लगिदिँदा यो भ्यालु आउन जान्छ, यो सबै भ्यालुलाई उता लगिदिँदा यो भ्यालु आयो। अब यहाँनिर तपाईँहरूले सिम्पली के गर्नुहुन्छ त, एलसिएम लिनुहुन्छ, ओएलाई तपाईँहरूले ए लेख्न सक्नुहुन्छ। यहाँ यम प्लस एन, मैले यहाँ ए लेखिदिएँ, यतापट्टि के हुन जान्छ त, यतापट्टि के लेख्न सकिन्छ, यम प्लस एन ए आयो, यम टाइम्स यहाँ ओबी माइनस ओए हो नि त, एबी भनेको के हो, ओबी माइनस ओए हो। यसको मतलब ओबी भनेको बी भेक्टर, ओए भनेको ए भेक्टर, डिभाइडेड बाई यहाँनिर के आउने भयो, यम प्लस एन। अब यहाँनिर MA plus NA plus MB minus MA हुने भयो, divided by M plus N. अब एमए एमए क्यान्सल भयो, MB plus NA divided by यहाँनिर के आउने भयो, यम प्लस एन आउने भयो। भनेपछि हामीले कोअर्डिनेट भेट्यौँ कि भेटेनौँ हेर्नुहोस् त। यो तपाईँहरूको के भयो त, sectional formula for internal division भयो। कसैलाई केही डाउट छ? एनिवान केही नबुझेको कुरा छ भने सोध्न सक्नुहुन्छ। कसैलाई केही डाउट?
No sir.
छैन है। ओके, त्यसो भए तपाईँहरूको एउटा टास्क भनेको आफैले ट्राई गर्ने, थियोरम 3 तपाईँहरूले ट्राई गर्ने, THEOREM theorem 3 के छ त, section formula for external division, section formula for external division भनेर छ है, section formula for external division. अब यहाँनिर हेरौँ, यसमा चाहिँ हामीले के गर्छौँ भने एक्सटर्नली डिभाइड गर्नु भनेको मानौ यो एउटा लाइन छ तपाईँहरूसँग ए र बी। अब यहाँ तपाईँहरूले के गर्नुहुन्छ भने यसलाई एक्सटेन्ड गरिदिनुहुन्छ क्या, यसरी एक्सटेन्ड गरिदिए जस्तो भयो। यहाँनिर एउटा पोइन्ट आउँछ यम। अब यो पोइन्ट यमले तपाईँहरूको यो लाइनलाई के गर्छ त? यम is to यनको रेसियोमा डिभाइड गर्छ। अब तपाईँहरूले यहाँनिर AM divided by BM, AM divided by BM गर्नुभयो भने यम बाई एन यो रेसियो आउन जान्छ, ठिक छ। यो गर्नुभयो भने यो रेसियो तपाईँहरूको आउन जान्छ। यो चाहिँ एक्सटर्नल डिभिजन हो, किनभने यो जुन डिभाइड गर्ने पोइन्ट छ, यो डिभाइड गर्ने पोइन्ट तपाईँहरूको यो दुईवटा लाइनको बिचमा परेको छैन, डिभाइड गर्ने पोइन्ट लाइनको बाहिर परेको छ, त्यही भएर एक्सटर्नल डिभिजन। यहाँनिर तपाईँहरूले एउटा पोइन्ट ओ भनेर मान्नुहोस्, यसलाई यहाँनिर छुवाउने, यसलाई यहाँनिर छुवाउने र यसलाई यहाँनिर छुवाउने। अब यसरी तपाईँहरूले भ्यालुहरू मान्ने र अगाडिकै तरिकाले गर्ने, अगाडि जसरी गर्नुभयो त्यही अनुसार गर्न ट्राई गर्ने र तपाईँहरूको भ्यालु के आउनुपर्छ? ओएम भनेको यहाँनिर के आउनुपर्छ त? ओएम भनेको MB minus NA divided by M minus N भनेर आउनु पर्यो। यो ए भेक्टर भयो, यो बी भेक्टर भयो। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ। यही नै सोधिरह्यो यसले। क्लियर छ नि कुरा? यसलाई प्रुभ गर्न सकिन्छ? एकचोटि ट्राई गर्नुहोस्, एकचोटि घरमा ट्राई गर्नुहोस्। यो तपाईँहरूको होमवर्क भयो। र सबैजनाले चाहिँ मलाई के गर्नु होला त, यसको चाहिँ फोटो खिचेर भोलि बेलुकासम्म मलाई पठाइदिनु। भोलि शनिबार पनि छ है। तपाईँहरूले यो टास्क गरेर मलाई पठाइदिनु होला। काहीँ नहेरी ट्राई गर्ने, आफूले जहाँसम्म गर्न सकिन्छ त्यसरी गर्ने, किनभने यो एउटा प्रुफ राम्रोसँग गर्न सक्नुहुन्छ भने अरू प्रुफहरू पनि हेर्न सक्नुहुन्छ। ओके, ल मैले यसको सोलुसनको लागि पनि एउटा पेज छोडिदिएँ। अब अर्को छ हामी एउटा प्रब्लम। अब प्रब्लम मेन फर्मुलाहरू यही नै हो है, मेन फर्मुलाहरू यही नै हो। अब केही प्रब्लमहरूमा हेर्छौँ। क्वेसन मैले सिधै फिगरबाट गरेँ है। क्वेसनमा के छ भन्दाखेरि मानौ यो एउटा ट्रायङ्गल छ मसँग, एबिसी भन्ने ट्रायङ्गल छ। अब यहाँनिर यसको मिड पोइन्टलाई मानौँ पी, यसको मिड पोइन्टलाई मानौँ क्यू। यो एबी भन्ने लाइनको मिड पोइन्ट, एबीको मिड पोइन्ट भनेको पी हो र एसीको मिड पोइन्ट भनेको क्यू हो। यहाँनिर यो मिड पोइन्ट भयो। मलाई के प्रुभ गर्न सोधिरहेको छ भने यो पिक्यू चाहिँ प्यारलल टु बिसी प्रुभ गर भनेर सोधिरहेको छ। प्रुभ क्वेसनले कसरी सोधिदिन्छ? The line segment joining the mid points of two sides of a triangle. हेर्नुहोस् है, लाइन सेगमेन्ट कुन हो? पिक्यू लाइन सेगमेन्ट चाहिँ पी र क्यू, एबी को पनि मिड पोइन्ट हो, यता एसी को पनि मिड पोइन्ट क्यू हो। पी र क्यू जोइन गर्यो भने यो एउटा लाइन पिक्यू भन्ने लाइन आयो। यो चाहिँ जुन थर्ड साइड छ त्योसँग प्यारलल हुन्छ भनेर देखा भनेर भनिरहेको छ। यसलाई कसरी गर्ने त, कुन वेमा गर्न सकिन्छ? ल मलाई कसैले आइडिया भन्नु त, कसरी गर्न सकिएला, यसको कुन स्टाइल होला? तपाईँहरूले कुनै बेला यो थियोरम तपाईँहरूको म्याथहरूमा पढ्नु भएको थियो? विनायक पढा हो यो कुरा काहीँ?
सर याद छैन।
याद छैन। सिद्धार्थ? अरविन्द?
याद छैन सर।
ओके, यो प्रुभ गर्न सकिन्छ है, यो प्रुभ गर्न सकिन्छ। अब यो कुन तरिकाले प्रुभ गर्न सकिएला त? प्यारलल प्रुभ गर्नुपर्नेछ। प्यारलल प्रुभ गर्नको लागि एउटा तरिका छ। जस्तै हेर्नुहोस् है त, मैले यहाँनिर यो बिए को तिर मैले यसरी माने भनेपछि पिएतिर गयो। अनि यतापट्टिको लागि यहाँनिर एउटा डिरेक्सन, यो डिरेक्सनलाई स्ट्यान्डर्ड माने, पोजिटिभ डिरेक्सन भनेर माने। मैले यो लेख्न सक्छु, पिए भनेको 1/2 बिए भनेर लेख्न सक्छु कि सक्दिनँ? सिमन, यो लेख्न सक्छु मैले?
हजुर सर।
यो लेख्न सकिन्छ कि सकिँदैन? PA equals to 1/2 BA मिल्छ कि मिल्दैन?
मिल्छ होला सर।
होला कि हो?
हो।
किन हो? भर्खरै हामीले लेखेको कुरा विनायक, किन लेख्न मिल्छ?
सर, किनभने त्यो हाफ अफ बिए हो।
हाफ अफ पिए। अनि अरू केही भन्नुपर्ने छ यसमा? त्यति भनेर पुग्छ त?
अनि बिपी प्यारलल पिए पनि छ नि त।
ओके, ल ठिक छ। अघि भर्खरै हामीले लेखेको यहाँनिर, यहाँ हेर्नुहोस् त, अगाडिको यो थ्योरममै प्यारललको केसमा के गर्न मिल्छ, प्यारलल इक्वल छ भने के गर्न मिल्छ भनेर मैले लेखाएको थिएँ। यही कुरा यहाँ युटिलाइज गरेको हो। त्यही भएर अगाडि पढेको कुराहरूलाई कपीमा नोट डाउन गर्नु है, कपीमा नोट डाउन गर्नु। यो यति लेखियो। त्यसै गरी यहाँ मैले यही कुरा राखेर एक्यू भनेको 1/2 एसी भनेर लेखिदिएँ। यहाँ पनि यो आयो, ठिक छ। अब हेर्नुहोस्, मैले यो जुन पिए भेक्टर छ, PA vector plus AQ vector जुन छ, यसलाई मैले इक्वल्स टु पिक्यू भेक्टर लेख्न सक्छु। Triangle law of vector addition, तपाईँहरूले 9 क्लासको ओपिटीमा त पढ्नुभयो होला ट्राइङ्गल ल भनेर। पिए प्लस एक्यू भनेको यहाँनिर के आउने भयो त? पिक्यू भनेर आउने भयो, होइन? एउटा पीलाई चाहिँ तपाईँहरूले के जस्तो सोच्न सक्नुहुन्छ नि, यहाँनिर एउटा कोअर्डिनेट जस्तो, जुनबाट ए र क्यू चाहिँ गइरहेको छ भनेर इमेजिन गर्न सकियो। यति लेख्न सकिन्छ यहाँनिर। अब हेर्नु है त, पिए भनेको तपाईँहरूले अथवा यसलाई यसरी लेख्दा चाहिँ सजिलो होला, यसरी चाहिँ लेखौँ। यसलाई 1/2 बिए लेख्न मिल्यो, यसलाई 1/2 एसी लेख्न मिल्यो। यहाँनिर 1/2 गरेँ मैले, बिए प्लस एसी गरेँ। अब बिए प्लस एसी भनेको यसले कुन दिन्छ त भेक्टर भन्नुहोस् त?
PQ।
बिए र एसी जोडो भने कुन भेक्टर आउँछ? BA vector plus AC Vector, BC, yes.
BC.
भनेपछि पिए प्लस एक्यू भनेको तपाईँहरूको यहाँनिर कति आउने? 1/2 बिसी भनेर आउने भयो। पहिलो कुरा 1/2 बिसी भनेर यहाँनिर आयो। पिए प्लस एक्यू भनेको 1/2 बिसी। अब पिए प्लस एक्यू भनेको तपाईँहरूले पिक्यू पनि त लेख्न सक्नुहुन्छ। पिक्यू भनेको हाफ बिसी भनेर आयो। अब हेर्नुहोस्, यो पिक्यू भेक्टर र बिसी भेक्टर त प्यारलल छ भन्ने कुरा यहीँबाट थाहा पाइयो। कसरी? पिक्यू भेक्टर के छ त? बिसी भेक्टरको एउटै लाइनमा छ भन्ने कुरा थाहा पाइयो नि त यहाँबाट। भन्नाले हामीले कन्डिसन के पढाएको थियौँ भन्दाखेरि यदि भेक्टरहरू मानौ PQ equals to BC vector भएको भए यहाँनिर के हुन्थ्यो? यो दुईटा भेक्टरहरूको म्याग्निट्युड पनि इक्वल छ र यो दुईटा भेक्टरहरू चाहिँ एउटै डिरेक्सनमा गइरहेको छ भन्न बुझ्न सकिन्थ्यो। हो, एउटै डिरेक्सनमा। एउटै डिरेक्सनमा जानुको मतलब कि त यिनीहरू प्यारलल छन् कि त यिनीहरू कोइन्सिडेन्ट छन्। माथिको केसमा कोइन्सिडेन्ट थियो, एउटैबाट गइरहेको थियो, तर यहाँ पिक्यू र बिसी त कोइन्सिडेन्ट हुन्छ भन्ने त छैन। हुन सक्छ तर जहिले हुनुपर्छ भन्ने छैन। यसको मतलब यहाँबाट हामीले के भन्न सक्यौँ भन्दा यिनीहरू कोइन्सिडेन्ट छैनन् भने त अर्को कुरा भनेको के हुन सक्छ? यिनीहरू प्यारलल चाहिँ हुन सक्छ। यदि कुनै पनि भेक्टरलाई, यो कुरा नोट डाउन गर्न सक्नुहुन्छ तपाईँहरूले, यदि कुनै पनि एउटा भेक्टर ए छ त्यसलाई अर्को भेक्टरको यस्तो टर्ममा लेख्न सक्नुभयो जहाँ यो यम स्केलार हो भने यो ए भेक्टर र बी भेक्टर एकअर्कासँग प्यारलल हुन्छ। यदि यसरी एक्सप्रेस गर्न सकिन्छ भने यो दुईवटा भेक्टरहरू एकअर्कासँग प्यारलल हुन जान्छ, यो बुझ्न सक्नुहुन्छ। भनेपछि अन्ततोगत दियर फोर यहाँनिर तपाईँले सिधा सिधी PQ is parallel to BC भनेर भन्न सक्नुहुन्छ। PQ is parallel to BC भनेर भन्न सकिन्छ। यो अर्को कुरा भयो है। क्लियर छ सबैजनालाई? सबैजनालाई क्लियर छ?
Yes, sir.
अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा यहाँनिर के भनिरहेको छ भने मानौ एउटा ट्रायङ्गल छ तपाईँहरूसँग। यो ट्रायङ्गल भनेको यो एबिसी यो तिनवटा पोइन्टले मिलेको छ। अब मानौ यो ट्रायङ्गलको एउटा पोइन्ट छ सेन्ट्रोइड। सेन्ट्रोइड भनेको कस्तो पोइन्टलाई सेन्ट्रोइड भन्छ भन्नुहोस् त?
सेन्ट्रोइड भन्ने पोइन्ट कसरी आउँछ कुनै पनि ट्रायङ्गलमा? एनिवान? सेन्ट्रोइड कसरी आउँछ, कस्तो पोइन्ट आउँछ सेन्ट्रोइड भनेको? विक्रम?
Yes, sir.
कसरी ल्याउने सतीशमा centroid? What is centroid? Chandni Bohra, Chandni Bohra, Lokesh Lamsal, Lokesh Lamsal.
Yes, sir.
के हो सेन्ट्रोइड भनेको?
खै सर, म नेपालीमा थाहा छैन, नेपालीमा बुझाइदिनु न।
नेपालीमा त मलाई पनि थाहा छैन।
म नेपाली मिडियममा पढ्छु कि, त्यही भएर।
ए, नेपाली मिडियममा त खोइ केन्द्र भन्छ कि केही भन्ला नि त, मलाई नि एक्ज्याक्ट थाहा भएन। ओके, सेन्ट्रोइड भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूलाई ट्रायङ्गलको मिडियन भन्ने कुरा त थाहा छ। मिडियन भनेको कस्तो हो? यो ट्रायङ्गललाई दुईवटा बराबर भागमा विभाजन गर्ने, यो एरियालाई यो र यो पनि बराबर बनाउँछ। अब मानौ यहाँबाट पनि मिडियन तान्यौँ हामीले र यहाँबाट पनि जब मिडियन तान्छौँ, यो तिनवटा मिडियनहरू एउटा पोइन्टमा मिट हुन्छ। यो ट्रायङ्गलको साइडहरूको मिडियनहरू यो तिनवटा पोइन्टमा मिट हुन्छ। हो, यसलाई नै हामी के भन्छौँ त? सेन्ट्रोइड भनेर भन्छौँ। यो जुन यो मिडल पोइन्ट आएको छ त्यसलाई हामी सेन्ट्रोइड भनेर भन्छौँ। मिडियनहरू जुन हुन्छ त्यो मिट हुने पोइन्टलाई सेन्ट्रोइड भनिन्छ। यसलाई हामी जी भनेर भन्न सक्छौँ। हामीले के प्रुभ गर्नुपर्नेछ भने मानौ सेन्ट्रोइडको यदि पोजिसन भेक्टरलाई जी भनिन्छ भने यसलाई यसरी प्रुभ गर्न सकिन्छ, A plus B plus C हुन्छ भनेर प्रुभ गर भनेर भनिरहेको छ। यो एबिसी भनेको चाहिँ पोजिसन भेक्टरहरू भयो, तिनवटा कोअर्डिनेट जुन दिएको छ। पोजिसन भेक्टर आइसकेपछि हामीले यहाँ के मान्न पाइयो त? मानौ यो मेरो ओ भन्ने कोअर्डिनेट हो, स्ट्रेट लाइनमा नराखौँ होला, ल यहाँनिर राखिदिएँ मैले। ओ भन्ने कोअर्डिनेट हो, यहाँबाट मैले सबैलाई यसरी जोडिदिएँ, यहाँबाट मैले सबैलाई यसरी जोडिदिएँ यहाँनिर है। अब अझै यता तानौँ होला यसलाई, अलि जेनरल जस्तो देखिन्छ नि। अब मैले यहाँ पोजिसन भेक्टरहरू पनि देखाएँ तपाईँहरूलाई। यहाँनिर हामीले के प्रुभ गर्नु पर्यो? यहाँनिर ओजी भनेको जी भयो, ओए भनेको ए भयो, ओबी भनेको बी भयो, ओसी भनेको के भयो त? सी हुने भयो। मैले के प्रुभ गर्नु पर्यो त? यो माथिको कुरा प्रुभ गर्नुपर्नेछ, सेन्ट्रोइड हुन्छ भनेर मैले प्रुभ गर्नुपर्नेछ। कसरी प्रुभ गर्न सकिन्छ होला? अब सेन्ट्रोइडको एउटा रुल छ, एउटा नियम छ। के रुल छ, के नियम छ, त्यो कुरा बुझ्नु पर्यो है। एउटा रुल छ, एउटा नियम छ जुनले सेन्ट्रोइडलाई के गर्छ त? बाँध्छ है त। अब यहाँ विभिन्न तरिकाहरू छन् सेन्ट्रोइडको प्रुभ गर्ने, तर म तपाईँहरूलाई सबैभन्दा सजिलो एउटा तरिका सिकाउने प्रयास गर्छु है त, सजिलो तरिका सिकाउने प्रयास गर्छु। मानौ यहाँ एउटा डी भन्ने मिड पोइन्ट छ, यो बिसी भन्ने लाइनको डी भन्ने मिड पोइन्ट छ। अब यो के हुन्छ भने यो तिनवटा पोइन्टबाट यो सिधा एउटा लाइन जान्छ। किन भन्दाखेरि यो मिड पोइन्ट अथवा यो मिडियन हो नि त, यो मिड पोइन्ट हुन जान्छ। मिडियनले त यो तलको बिसी भन्ने लाइनलाई बराबर भागमा विभाजन गर्छ, त्यही भएर यहाँ चाहिँ के हुन जान्छ, यस्तो वेमा जान्छ। यसलाई पनि म यहाँ जोडिदिन्छु, एउटै लाइनमा जानु पर्यो नि त होइन, बराबर। जस्तै यो ट्रायङ्गल छ भने यही लाइनमा पनि त तपाईँहरूको मिडियन त यो एउटा लाइनमा त पर्नु पर्यो, सरी सेन्ट्रोइड त यहाँ पर्छ, किनभने यो तिनवटा इन्टरसेक्ट हुन्छ भने त प्रत्येक लाइनको यो पोइन्टमा पर्छ, भनेपछि अनि यही लाइनमा अनि तपाईँहरूको मिडियन पनि पर्न जान्छ, त्यही भएर यसरी भयो। अब यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ let D be the, के लेख्नु भन्नुहुन्छ, मिड पोइन्ट अफ एसी भन्न सक्नुहुन्छ, D be the mid point of AC। अब तपाईँहरूले यहाँ हेर्नुहोस्, यो ओडी भन्ने जुन, सरी यो ओडी भन्ने जुन कुरा छ, यो ओडीलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ, 1/2 ए प्लस सी लेख्न सक्नुहुन्छ कि सक्नु हुँदैन? यो डीले यो बिसी लाइनलाई हेर्नुहोस् न, यो डीले यो बिसी लाइनलाई डिभाइड गरिरहेछ इक्वल हाफ्समा, जुन हामीले फर्स्ट थ्योरम मिड पोइन्ट थ्योरममा गरेको थियौँ त्यही कुरा नै यसले गरिरहेको छ। यो हुने भयो। अब मानौ यो जीलाई यदि सेन्ट्रोइड मान्ने हो भने, जीलाई यदि सेन्ट्रोइड मान्ने हो भने सेन्ट्रोइडको एउटा स्पेसल प्रपर्टी छ। कस्तो प्रपर्टी हुन्छ भने मानौ यो एउटा ट्रायङ्गल छ तपाईँहरूको, यो एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गलमा मैले यसरी यहाँनिर मिड पोइन्टहरू ताने अथवा मिडियनहरू ताने है, र यहाँ मैले सेन्ट्रोइडहरू ल्याएँ, मिड पोइन्ट ताने, यहाँ मैले सेन्ट्रोइडहरू ल्याएँ। सेन्ट्रोइडहरू ल्याइसकेपछि मानौ यो जी भन्ने पोइन्ट भयो। यो सेन्ट्रोइडको कारण यो त लामो लेन्थ हो, यो यसको लामो लेन्थ, लङ्गर लेन्थ यो हो, यसको लङ्गर लेन्थ यो हो, यसको लङ्गर लेन्थ यो हो। यसले के गरिदिन्छ भने यो मानौ नामहरू लेखिदिउँ सजिलो हुन्छ बुझ्न, एबिसी डिइएफ। यो जुन एडी भन्ने लाइन छ नि, यो त दुईवटा भाग, यसले त एजी र जिडी भन्ने दुईवटा भागमा डिभाइड गरेको छ। यसलाई चाहिँ 2:1 रेसियोमा डिभाइड गर्छ, लङ्गर साइडमा 2, स्मलर साइडमा 1। यसले पनि यहाँ 2:1मा, यता पनि 2:1मा डिभाइड गर्छ। अब यो पनि तपाईँहरूको एउटा क्वेसन छ, किन डिभाइड गर्छ त, कसरी डिभाइड गर्छ, यो खोज्ने यसको प्रुफ तपाईँहरूको काम, र मलाई भोलि तपाईँहरूले पठाउनु पर्यो। 2:1मा कसरी डिभाइड गर्छ, कुन वेमा डिभाइड गर्छ। तपाईँहरूले अब अल्जेब्रिक तरिकाले मलाई प्रुफ दिनुहुन्छ कि अथवा जियोमेट्रिकल वेमा तपाईँहरूले मलाई प्रुफ दिनुहुन्छ कि अथवा भेक्टोरिकल फर्ममा तपाईँहरूले मलाई प्रुफ दिनुहुन्छ, जुनको पनि तपाईँहरूले मलाई प्रुफ दिन सक्नुहुन्छ, तर प्रुफ चाहिँ दिनु पर्यो के हुन्छ भनेर। क्वेसन बुझ्नुभयो होला किन 2:1 रेसियोमा डिभाइड गर्छ भनेपछि यो एजी जुन चाहिँ यो दुई भाग, यतापट्टि एक भाग होइन, यहाँनिर मैले ओजी इक्वल्स टु अब के लेख्न सक्छु, 2 टाइम्स कति लेख्ने त भन्दा यो जीले त यो ए र डी लाइनलाई भागमा विभाजन गरेको हो नि त, ए र डी लाइनलाई। यसको मतलब मैले के लेख्न सक्छु यहाँ, 2 times OD plus 1 times OA divide by 2 plus 1 लेख्न सक्छु मैले, हो, 2 प्लस 1 लेख्न सक्छु। त्यसै गरी ओडी भनेको कति छ, ओडी भनेको 1/2, ओडी भनेको 1/2 A vector plus C vector छ यहाँनिर, हो, A vector plus C vector. Sorry मैले यहाँ केही गल्ती लेखेँ क्या, बिएसी, एकैछिन है त, मैले यहाँ गल्ती लेखे जस्तो छ कहीँनिर, यहाँनिर बी भेक्टर हुन्छ है, सरी यहाँ बी भेक्टर हुन्छ, यहाँ बी भेक्टर हुन्छ, मैले गल्ती लेखेको छु किनभने यहाँ त बी भेक्टर र सी भेक्टरलाई डिभाइड गरेको छ नि त। भनेपछि प्लस यहाँनिर यो ए भेक्टर, ओए भनेको ए, अनि यहाँनिर 2 प्लस 1 भनेको 3, यो र यो काटिन्छ, के आउन गयो A plus B plus C vector by कति आउन गयो त यहाँनिर 3 आउन गयो। यसले के देखायो त भन्दा सेन्ट्रोइडको भ्यालु निकाल्नु पर्ने छ, सेन्ट्रोइडको तपाईँहरूले पोजिसन भेक्टर निकाल्नु पर्ने छ भने त्यो ट्रायङ्गलको साइडहरूको पोजिसन भेक्टर निकालेर जोड्ने र त्यसलाई 3ले डिभाइड गर्ने, यसलाई नै हामीले सेन्ट्रोइड निकाल्न सक्यो भनेर भन्न सक्यो। कुरा क्लियर छ? कुरा बुझियो? काहीँ केही डाउट छ भने सोधौँ। मैले तपाईँहरूलाई दुईटा होमवर्क दिएको छ, दुईटा होमवर्क तपाईँहरूले बुझ्नुभयो होला के के हो। एउटा एक्सटर्नल डिभिजन हेर्ने, अर्को यो 2:1 रेसियोमा कसरी हुन्छ भन्ने। ओके, सकिन्छ?
सकिन्छ सर।
ल, गर्नु पर्यो होमवर्क। अब तपाईँहरूको एक्जाम्स अन्तर्गत आउने क्वेसन्सहरू, तपाईँहरूले साइक्लिक क्वाड्रिलेटरलहरू पढ्नु भएको छ? साइक्लिक क्वाड्रिलेटरलहरू पढ्नु भएको छ?
नो सर।
छैन है?
अहिलेसम्म त छैन सर।
भनेपछि तपाईँहरूले यता स्कुलहरूमा नि पढ्नु भएको छैन भनेपछि ल ठिकै छ, जे जे गर्न मिल्छ त्यो गर्दै गरौँ अनि पछि पछि क्वेसन्सहरू थप्दै गरौँला। अब यहाँ हेरौँ, मानौ यो एउटा ट्रायङ्गल छ, यो एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल एउटा आइसोसिलिस ट्रायङ्गल हो। यो एउटा ट्रायङ्गल मानौ ABC, ABC is an isosceles triangle, यो एउटा आइसोसिलिस ट्रायङ्गल हो। हामीले के गर्यौँ भन्दाखेरि यो पोइन्टबाट एउटा पर्पेन्डिकुलर लाइन सिधा तान्यौँ, यसरी एउटा पर्पेन्डिकुलर लाइन मानौ एडी तान्यौँ भने प्रुफ that यसले के भनिरहेको छ त, Prove that, sorry perpendicular line अरे मिडियन तान्यो। AD is median, AD is median भनेर भने एउटा मिडियन लाइन मैले ताने अरे। एडी is median भनेपछि यसले बिडी र डिसीलाई बराबर भागमा विभाजन गर्छ। प्रुभ that AD चाहिँ पर्पेन्डिकुलर टु के हुन्छ, बिसी हुन्छ भनेर प्रुभ गर भनिरहेछ। यदि एउटा आइसोसिलिस ट्रायङ्गल एबिसीमा मैले एउटा मिडियन लाइन एडी लाइन ताने भने यो एडी चाहिँ के हुँदो रहेछ, बिसीसँग पर्पेन्डिकुलर हुन्छ भनेर देखा भनिरहेको छ। अब हामीले कुनै पनि यस्तो कुराहरूलाई पर्पेन्डिकुलर देखाउने हामीसँग तरिकाहरू छ। हामीले डट प्रोडक्टमा कसरी पर्पेन्डिकुलर देखाउँथ्यौँ भन्नुहोस् त? कुनै दुईवटा लाइनहरू अथवा दुईवटा भेक्टरहरू पर्पेन्डिकुलर छ भन्ने कुरा कसरी देखाउन सक्थ्यौँ? सिद्धार्थ?
Yes sir.
कसरी पर्पेन्डिकुलर देखाउन सकिन्थ्यो दुईवटा भेक्टरहरू?
थाहा भएन सर।
ल विक्रम, ए सतीशमा?
Yes sir.
कसरी पर्पेन्डिकुलर देखाउने भन्नाले कसरी गरेको थियौँ हामीले पर्पेन्डिकुलर देखाउने काम दुईवटा भेक्टरहरू?
बिचमा लाइन तानेर।
राइट, बिचमा त कतिवटा लाइन तान्ने? विनायक?
Yes sir.
कसरी?
के सर?
पर्पेन्डिकुलर देखाउने दुईवटा भेक्टरहरू।
हाफ गरेर।
हाफ गरेर। अहिले फटा मान्छे के खाँदैछ? Arvind?
A vector into B vector equal to 0 आएपछि त्यो प्यारलल हुन्छ।
Dot product A dot B गर्दा जिरो आउनु पर्यो, एक्ज्याक्टली त्यो देखाउन सकिन्छ। भेरी गुड, धन्यवाद। अब यहाँनिर हेरौँ, मानौ यो एबी भेक्टरलाई, अब यसको प्रुफ हेरौँ कसरी गर्ने। कुनै पनि दुईवटा भेक्टरहरूको डट प्रोडक्ट जिरो देखाइयो भने हुने रहेछ। यसको मतलब यहाँनिर एबी भेक्टर भनेको ए आउन गयो र यो एसी भेक्टर भनेको यहाँनिर बी आउन गयो। अब यो दुईटा भेक्टरहरूको म्याग्निट्युड इक्वल छ। हेर्नुहोस् है, म्याग्निट्युड मात्रै इक्वल छ नि, मैले यो दुईटा भेक्टर इक्वल छ भनेर चाहिँ भनेको छैन, भेक्टोरिकल इक्वल होइन, तर यिनीहरूको म्याग्निट्युड बराबर छ। किन बराबर छ? आइसोसिलिस ट्रायङ्गल हो। यहाँनिर अब तपाईँहरूले जुन यो एडी भेक्टर लेख्नुभयो, यो एडी भेक्टरलाई तपाईँहरूले AB vector plus BD vector भनेर लेख्न सक्नुहुन्छ। हो, बिडी भेक्टर भनेर लेख्न सक्नुहुन्छ। भनेपछि AB vector plus BD vector, मानौ यो बिसी यतापट्टिको यो लाइन हामीले यसरी मान्छौँ भने, यतापट्टि डिरेक्सनमा मान्छौँ भने बिडी भेक्टर, यो त डी त मिड पोइन्ट हो, मिडियन भनिरहेको छ, दुईवटा बराबर भागमा के हुन जान्छ त? डिभाइड हुन जान्छ। अब यसलाई यहाँनिर के लेख्न सकिन्छ त भन्दा 1/2 बिसी भेक्टर भनेर लेख्न सकिन्छ। हो, 1/2 बिसी भेक्टर भनेर लेख्न सकिन्छ। ओके, यो एउटा कुरा भयो, एबी भेक्टर यो लेख्न पाइयो। अर्को छ बिसी भेक्टर। हेर्नुहोस् है, बिसी भेक्टर, बिसी भेक्टर भनेको तपाईँहरूले BA vector plus AC vector लेख्न सक्नुहुन्छ। अब बिए भेक्टर भनेको त माइनस एबी भेक्टर लेख्न पाइयो र यतापट्टि एसी भेक्टर भनेको तपाईँहरूको एसीको एसी नै लेखौँ। अहिलेसम्म यहाँसम्म केही पनि गडबडी छैन, ठिक छ? यहाँसम्म केही गडबडी नहोला। केही गडबडी छ त यहाँसम्म? चेक गरौँ। भनेपछि यो एडी भेक्टर, अब हेर्नुहोस् है त, यो एडी भेक्टर जुन छ यसलाई मैले यहाँनिर लेखेँ। ओके, एडी भेक्टर जुन छ यसलाई मैले यहाँ एबी भेक्टर भनेको ए भेक्टर हो, यति त लेख्न पाइयो, यो ए भेक्टर हो, प्लस 1/2 बिसी छ। बिसी भेक्टर भनेको बिसी भेक्टर भनेको यो के हो? बिसी भेक्टर माइनस एबी भनेपछि minus A vector plus AC भनेपछि बी भेक्टर। यसको मतलब यहाँ minus A plus B vector लेख्न मिल्ने रहेछ, किनभने बिसी भनेको यति छ। Okay okay okay, BC vector यहाँनिर यति आउन गयो, बिसी भेक्टर यहाँनिर बिडी भेक्टर आउन गयो। एडी भनेको AB BA plus AC, AC हो नि त, यहाँ एसी नै छ, ठिकै छ। अनि एडी भेक्टर भनेको AB 1/2 BC. Okay, यहाँसम्म केही डाउट छैन। यसलाई तपाईँहरूले A vector minus A vector by 2 plus B vector by 2 लेख्न सक्नुहुन्छ। यो भनेको A vector plus B vector by 2 हुने भयो। यति कुरा यहाँनिर आउने भयो। अब यहाँ एउटा कुरा गरौँ, मानौ यहाँनिर तपाईँहरूको एडी भेक्टर र अर्को कुन त बिसी भेक्टरको डट प्रोडक्ट गरौँ। यो भनेको A vector plus B vector by 2 dot, यहाँनिर तपाईँहरूको के छ त minus A vector plus B vector. यसलाई यसरी लेख्न सक्नुहुन्छ 1/2 B vector plus A vector dot B vector minus A vector. अब यसलाई तपाईँहरूले यसरी मल्टिप्लाई गर्नुभयो भने बी भेक्टरको स्क्वायर माइनस ए भेक्टरको स्क्वायर आउन जान्छ। मैले अस्ति तपाईँहरूलाई सुरुको क्लासमा भनेको थिएँ, यो कुरा भनेको म्याग्निट्युड निकाल्नु जस्तै हो। 1/2 यहाँनिर बी भेक्टरको स्क्वायर माइनस ए भेक्टरको स्क्वायर हुन्छ। अब हामीले अघि भर्खरै हेर्नुहोस् न, यो दुइटाको म्याग्निट्युड इक्वल हुन्छ भनेर लेखाएको छौँ, भनेपछि यो दुइटा त इक्वल हो। यहाँनिर कति आयो? 0 आयो कि आएन? यसको मतलब एडी डट बिसी भनेको 0 आयो। यो एडी भेक्टर र बिसी भेक्टरको डट प्रोडक्ट 0 आउनुको मतलब यो त पर्पेन्डिकुलर आउनु हो कि होइन त? भनेपछि एडी पर्पेन्डिकुलर टु बिसी भयो कि भएन? हो, यसरी प्रुफहरू निकाल्नु पर्ने हुन सक्छ। यो वेमा तपाईँहरूले प्रुफहरू हेरेर निकाल्नु पर्ने हुन सक्छ। मेरो कुरा बुझ्नुभयो? यहाँ कुरा क्लियर छ?
छ सर।
अब एउटा क्वेसन म तपाईँहरूलाई 5 मिनट्स ट्राई गर्न दिन्छु है, एउटा क्वेसनमा 5 मिनट्स ट्राई गर्न दिन्छु। दिमाग लाउनुहोस् एकचोटि कसरी हुन्छ। मानौ मसँग एउटा क्वाड्रिलेटरल छ, कुनै त्यो तपाईँहरूले नयाँ कुरा पढ्नु पर्दैन, सानै क्लासको कुराहरू हो र अहिलेसम्म पढेकै कुराहरू युज हुन्छ। मानौ यो एउटा क्वाड्रिलेटरल छ तपाईँसँग, एबी अनि यहाँनिर सिडी भन्ने क्वाड्रिलेटरल छ। यसको मिड पोइन्टहरू लिने भयो तपाईँहरूले। यसको मिड पोइन्ट, यो क्वाड्रिलेटरलहरूको मिड पोइन्ट हो है। यो पोइन्टलाई मानौ तपाईँहरूले आर मान्नुभयो, यसलाई क्यू मान्नुभयो, यसलाई पी मान्नुभयो, यसलाई एस। यसले यसलाई बराबर भागमा विभाजन गर्छ। यो क्यू एउटा मिड पोइन्ट हो बिसीको, यो यतापट्टिको मिड पोइन्ट हो र यो यतापट्टिको मिड पोइन्ट हो। अब यो पोइन्टहरूलाई जोइन गर्नुभयो तपाईँले, यसरी जोइन गरिदिनु भयो, यसरी जोइन गरिदिनु भयो। अब यहाँ जोइन भयो। जोइन भइसकेपछि यसले के भनिरहेको छ भने prove that PQRS is a parallelogram. यो एउटा के हो? प्यारालेलोग्राम। अब प्यारालेलोग्राम कसरी प्रुभ गर्न सक्नुहुन्छ तपाईँहरूले? कसरी प्रुभ गर्न सकिन्छ होला? मानौ कुनै दुईवटा साइडहरू प्यारलल भयो र दुईवटा साइडहरू इक्वल भयो भने हुन्छ। यदि तपाईँहरूले PQ equals to SR prove गर्नुभयो र QR equals to PS prove गर्नुभयो, अथवा यसमा यो प्रुभ गरेर चाहिँ यो एउटा प्रुभ गरिदिनु भयो तपाईँहरूले हैन, यहाँ एउटा प्रुभ गरिदिनु भयो र गर्नुभयो भने जेनरली यसलाई प्यारालेलोग्राम भन्न मिल्छ। कुनै एउटातिरको मात्रै प्रुभ गरे पनि हुन्छ, तर दुईतिरकै गर्नु तपाईँहरूले। ल, यो दुवैतिरको प्रुभ गर्नु। यसको म एउटा तपाईँहरूलाई हिन्ट्स पनि यहाँ डेभलप गरिदिन्छु। यहाँदेखि यहाँ तपाईँहरूले लाइन जोइन गर्नुभयो। अब यहाँदेखि यहाँ जोइन गरिसकेपछि के गर्ने त? तपाईँहरूले आइडिया सोच्नु। 7:52 भयो, इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूलाई मैले हिसाब गराइदिएर मात्रै काम हुँदैन, तपाईँहरूले आफैले हिसाब गर्न पनि जान्नुपर्ने हुन्छ। एकपटक यो क्वेसन ट्राई गर्नु 5 मिनट्सको लागि र मलाई आइडिया भन्नु। तपाईँहरूले पुरै क्वेसन सल्भ गर्न सक्नु भएन त बेग्लै कुरा होला, तर मलाई आइडिया भन्नु पर्यो, सर यो क्वेसनलाई यसरी एप्रोच गर्न सकिन्छ, यो वेमा एप्रोच गर्न सकिन्छ। इन्टरनेटमा नखोज्नु होला, तपाईँहरूकै बेफाइदा हुन्छ। 5 मिनट्स मैले तपाईँलाई टाइम दिएँ, ट्राई गरौँ त ल, कसरी चाहिँ गर्नुहुन्छ। ल ट्राई गरौँ यो क्वेसनलाई। ल निकालौँ त के हुन्छ। कति आयो एन्सर? के आयो idea trick? Vinayak, Arvind?
Yes sir.
Answer निक्लियो? के आयो? सावित्री सुवेदी पौडेल?
के एन्सर आयो?
आउनु त आछ सर, तर उल्टो पुल्टो आछ।
उल्टो पुल्टो? कस्तो उल्टो पुल्टो आयो?
सर आयो।
आयो, कसरी आयो भनिदिनु त सबैजनालाई।
सर यो ओपी चाहिँ एबी को मिडियन मिड पोइन्ट भयो।
ओपी चाहिँ
एबी को मिड पोइन्ट।
ओपी कसरी?
बाई मिड पोइन्ट फर्म भएन सर?
होइन, ओपी यहाँ तपाईँले अर्को पोजिसन भेक्टर मान्नुभयो कि कस्तो?
कुन वाला?
यो वाला क्वेसनमा तपाईँले अर्को पोजिसन भेक्टर मान्नुभयो हो?
ओपी चाहिँ एबी को मिड पोइन्ट भएन र?
क्यु ओपी चाहिँ एबी को। ए तपाईँले अर्को पोजिसन भेक्टर मानेर गर्नुभयो।
अनि
ओके, हुन्छ हुन्छ, तपाईँले पोजिसन भेक्टर भन्नु पर्यो एउटा। ओके।
ओएस चाहिँ अनि एडी को भयो नि। त्यसपछि क्यू चाहिँ बिसी को अनि ई चाहिँ डिसी को। अनि पिएस भनेको चाहिँ ओएस माइनस ओपी भयो।
पिएस भनेको OS, PS OS minus OP.
फेरि ओएस निकाल्ने फर्मुला चाहिँ OA plus OD upon 2 गरेर गरे।
ओके, तपाईँले मिड पोइन्टको तरिकाले गर्नुभएको छ, ठिक छ, नो प्रब्लम। ल हेर्नुहोस् है त अब, ठिक छ। तपाईँले यसो गर्नुहोस् न, तपाईँले त्यो जुन गर्नुभएको छ नि सोलुसन, त्यो सोलुसन हाम्रो जुन ओपिटी म्याथको ग्रुप छ नि, त्यो ग्रुपमा पनि पठाइदिनु त, तपाईँको तरिका पनि साथीहरूले हेर्नुहुन्छ, जुन तरिका सजिलो लाग्छ त्यो तरिकाले गर्नुहुन्छ नि है।
हस्।
हुन्छ, ल त्यो ग्रुपमा पठाइदिनु, ठिक छ। अरू कसैले ट्राई गर्नुभयो? एनिवान जसले ट्राई गर्नुभएको छ भन्दा हुन्छ। ल ठिक छ, यसरी गर्न सकिन्छ। हेर्नुहोस् है त, यहाँनिर तपाईँहरूले फिगरलाई हेर्दाखेरि ओहो कन्फ्युजिङ फिगर छ जस्तो फिल हुन सक्छ, तर एउटा ठाउँबाट ट्राई गर्ने, एउटा मोटिभ राख्ने, कुनलाई प्यारलल देखाउने, के गर्ने, कसरी गर्ने भन्ने कुरा हो। एउटा कुरा तपाईँहरूलाई थाहा छ नि, अघि भर्खरै हामीले के प्रुभ गरेका थियौँ, मानौ यो एबिडी ट्रायङ्गलमा हेर्नु त, एबिडी ट्रायङ्गलमा यो पी र एस भनेको एबी को मिड पोइन्ट हो, अनि यो एस भनेको एडी को मिड पोइन्ट हो। भनेपछि यो पिएस र बिडी प्यारलल हुन्छ हो, पिएस र बिडी प्यारलल हुन्छ। यो एबिडी ट्रायङ्गलमा पिएस र के हुन जान्छ, यो बिडी प्यारलल हुन जान्छ। ओके, त्यसै गरी अर्को ट्रायङ्गल तपाईँहरूले मानौ बिसिडी ट्रायङ्गलमा हेर्नु भने क्यू चाहिँ बिसी को मिड पोइन्ट, are चाहिँ सिडी को मिड पोइन्ट, भने चाहिँ आरक्यू प्यारलल टु बिडी पनि हुन्छ, आरक्यू प्यारलल टु बिडी पनि हुन जान्छ है। अहिले बरु क्युआरमा चेन्ज गर्न पाइएला, अहिले त्यो एकछिनमा हेरौँला, नो प्रब्लम। यसको मतलब यहाँ पिएस र आरक्यू एकअर्कासँग प्यारलल छन्, भनेपछि यो लाइन र यो लाइन एकअर्कासँग के हुने भयो त, प्यारलल हुने भयो। अर्कोतिर पनि त्यही गर्न सकिन्छ। जस्तै मैले यतातिर लाइन कोर्ने हो भने, मैले यहाँ कोर्ने हो भने एडिसी ट्रायङ्गल र तपाईँहरूले बिएसी ट्रायङ्गल हेरेर यो पिक्यू र आरएस पनि प्यारलल देखाउन सक्नुहुन्छ त्यसरी, तर एक साइड देखाए पुगिहाल्छ, सबैतिर देखाउनु पर्दैन। यसको मेन एउटा थिम चाहिँ यो हो, प्यारलल देखाउने थिम यो हो। इक्वालिटी कसरी देखाउने त्यो कुराहरू पनि हामी हेर्छौँ यहाँनिर। ओके, जस्तै यहाँ हेर्नुहोस्, मैले यहाँनिर के लेखेँ, BA plus AD, BA plus AD भनेको के हुन जान्छ, बिडी हुन जान्छ। अब यो बिएलाई तपाईँहरूले 2 टाइम्स पिए लेख्न सक्नुहुन्छ र एडीलाई तपाईँहरूले 2 टाइम्स एएस लेख्न सक्नुहुन्छ इक्वल्स टु बिडी। अब यहाँ मैले 2 कमन लिएँ, पिए प्लस एएस, अनि यहाँ के आउने भयो, बिडी आउने भयो। अब पिए प्लस एएस भनेको के हुन जान्छ, पिएस, भनेपछि 2 टाइम्स पिएस भनेको के भयो त, बिडी हुने भयो। यहाँबाट therefore PS parallel to BD भन्न सकियो। यहाँनिर हामीले अगाडिको रिजल्ट भनेर भन्न मिल्दैन, किन मिल्दैन भने हामीले यदि त्यस्तो गर्ने हो भने त केही पनि प्रुभै गर्नु पर्दैन हेर्नु, त्यही भएर गरेरै देखाउनु पर्ने हुन्छ। जस्ट मैले एउटा तपाईँहरूलाई मोटिभ मात्रै देखाएको हो कसरी गर्न सकिन्छ भनेर। त्यसै गरी यसलाई यहाँ तल लेख्थ्यौँ, यो एउटा कुरा भयो।
त्यसै गरी नेक्स्ट थिङ यहाँनिर के छ भन्दा मानौ BC plus CD मा हेर्नुहोस्, BC plus CD, BC plus CD भनेको पनि के हुन जान्छ? BD हुन जान्छ। भनेपछि BC भनेको के हो? 2 टाइम्स QC हो र CD भनेको के हो? 2 टाइम्स CR भनेको CD हो, यो BD भयो। अब यहाँनिर 2 टाइम्स QC plus CR गर्न पाइयो। अब QC plus CR भनेको तपाईहरुले यहाँनिर QR लेख्न सक्नुहुन्छ, यो BD भयो। यहाँबाट के निक्ल्यो त? QR parallel to BD भनेर यहाँबाट निक्लिन गयो। QR parallel to BD भनेर पनि निक्लिन गयो। ओके, यो पनि निक्लिन गयो। अब यहाँनिर हामीले PS र QR लाई इक्वल चाहिँ कसरी देखाउन सक्छौँ होला त? PS र QR लाई कसरी इक्वल देखाउन सक्छौँ होला? Any idea? PS र QR लाई कसरी इक्वल देखाउन सकिन्छ होला? अब हामी एउटा कुरामा जाउँ। प्यारालेलोग्रामको प्रपर्टिज अफ प्यारालेलोग्राम के हुन सक्छ? कसरी देखाउन सकिन्छ होला? कुनै पनि क्वाड्रिलेटरल प्यारलल छ भन्ने कुरा, प्यारालेलोग्राम हो भन्ने कुरा कसरी देखाउन सकिन्छ होला त? यदि तपाईहरूले अपोजिट साइडहरू, प्यारालेलोग्रामको अपोजिट साइड्सहरू मात्रै प्यारलल देखाउनु भयो भने पनि त्यो प्यारालेलोग्रामै नै हो। अपोजिट साइड्सहरू प्यारालेलोग्राम हुने फिगर कुन कुन हो त? एउटा प्यारालेलोग्राम भयो, एउटा रोम्बस भयो, अर्को स्क्वायर भयो, अर्को रेक्टेङ्गल भयो। रोम्बसमा पनि के हुन्छ? अपोजिट साइड प्यारलल हुन्छ, इक्वल हुन्छ। स्क्वायरमा पनि अपोजिट साइड प्यारलल इक्वल हुन्छ, रेक्टेङ्गलमा पनि त्यही नै हुन्छ। भनेपछि त हामीले त आखिरी अपोजिट साइड प्यारलल देखाउने बित्तिकै के हुन जान्छ त? यिनीहरू इक्वल हुन जान्छ। ठिक छ? अपोजिट साइड्सहरू प्यारलल हुने बित्तिकै यिनीहरू के हुन जान्छ? इक्वल हुन जान्छ। हो। अपोजिट साइड्सहरू प्यारलल भयो भने काम भयो के, अपोजिट साइड्सहरू प्यारलल भयो भने काम भयो। यसको मतलब अपोजिट साइड्स हुने बित्तिकै therefore PQRS is a parallelogram भन्न सक्नुहुन्छ। PQRS भनेको एउटा प्यारालेलोग्राम हो भन्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुलाई प्यारालेलोग्रामको प्रपर्टी थाहा भयो भने हेर्नुहोस् त कति सजिलो भएको थियो, सजिलो भएको थियो नि गर्न, हो। यसरी प्रुभ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन, कसैलाई केही छ यसमा डाउट, केही गाह्रो छ, नबुझेको कुरा छ? छैन होला है, सजिलो क्वेसन थियो। नेक्स्ट क्वेसनमा तपाईहरुको यहाँनिर के सोध्यो भन्दाखेरि diagonals of a parallelogram bisect each other भनेर भनिरहेको छ। भन्न खोजेको मानौ यो एउटा प्यारालेलोग्राम भयो तपाईहरुको, यहाँबाट यहाँ तपाईले डायगोनल बनाउनु भयो, यहाँबाट यहाँ तपाईले डायगोनल बनाउनु भयो। मानौ यो ABCO भन्ने प्यारालेलोग्राम छ। अब यो के भयो, यसलाई यम ड्यास मानौ, एन ड्यास भनेर मानौ है, यसलाई ए भनेर मानौ, यसलाई तपाईहरुले के भनेर मान्नुहोस्, बी भनेर मान्नुहोस्। ठिक छ। अब के प्रुभ गर्नु पर्यो भन्दाखेरि यो दुईवटा पोइन्ट हामीले के इमेजिन गर्यौँ भन्दा होइन यसले बाइसेक्ट गर्न नगर्ला भन्ने इमेजिन गर्यौँ क्या, त्यसरी इमेजिन गर्यौँ। तर हामीले के देखाउनु पर्ने छ त भन्दाखेरि होइन यसले बाइसेक्ट गर्छ, यसले चाहिँ के गर्छ त यो प्यारालेलोग्रामलाई के गर्छ, बाइसेक्ट गर्छ। बाइसेक्ट भनेको यिनीहरू दुईवटा एउटै पोइन्टमा के हुन जान्छ, मिट हुन जान्छ भन्ने कुरा हो, एउटै पोइन्टमा मिट हुन जान्छ भन्ने कुरा हो। र यसलाई चाहिँ के गर्छ त, बाइसेक्ट गर्छ भन्ने कुरा। अथवा बाइसेक्ट भनेपछि यो र यो लाइन पनि इक्वल हुन्छ, यो र यो लाइन पनि इक्वल हुन्छ भनेर प्रुभ गर्नु पर्यो। कुरा बुझ्नुभयो?
बाइसेक्ट भनेको के हो? यो दुईटा लाइनहरू इक्वल छ। अब यो साइड पनि तपाईँहरूको ए भेक्टर नै हुन जान्छ। यदि मैले यतापट्टिको डिरेक्सन माने भने यो पनि बी नै हुन जान्छ। भनेपछि तपाईँहरूले इक्वल प्रुभ गर्नु पर्यो क्या। यो यम चाहिँ यो एबी लाइनको मिड पोइन्ट हो, अथवा यम भन्ने लेखौँ न, किन यम ड्यास लेख्ने, यम भनेको यो एबी लाइनको मिड पोइन्ट हो र यो यन भनेको यो ओसी लाइनको मिड पोइन्ट हो भनेर तपाईँहरूले प्रुभ गर्नु पर्यो क्या। प्रुभ गर्न सकिन्छ? प्रुभ गर्न सकिन्छ होला? सिम्पली गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् है त, यतापट्टि मैले के माने, ओए भनेको ए भेक्टर भनेर माने र ओबी भनेको बी भेक्टर भनेर माने। हेर्नुहोस् है, यति माने। अब यहाँनिर तपाईँहरूलाई कन्फ्युजन होला, अरे यो यम र यन भन्ने दुईवटा मिड पोइन्ट किन लियो भन्ने कुराहरू हुन सक्छ। अब मानौ let M be mid point of AB भनेर हामीले मान्यौँ भने, एबी भेक्टरको मिड पोइन्ट मान्यौँ भने ओएम भेक्टर भनेको तपाईँहरूले 1/2 A vector plus B vector मान्न सक्नुहुन्छ हो, मान्न सकिन्छ, सकिन्छ। त्यसै गरी let N be mid point of OC vector भनेर ओसी लाइनको मिड पोइन्ट मान्यौँ भने ओएन भनेको तपाईँहरूको के हुन जान्छ, 1/2 ओए प्लस यहाँनिर के हुन जान्छ, एसी हुन जान्छ। ओए भनेको के हो, ए भेक्टर हो, यहाँनिर बी भेक्टर। भनेपछि हेर्नुहोस् त, यो दुवै एउटै कुरा रहेछ। भनेपछि यो त तपाईँहरूको एउटै पोइन्टमा इन्टरसेक्ट हुने रहेछ यो दुवै कुराहरू हो। यो प्रुफ अलिकति हायर तरिकाले गरेको छ हैन। यिनीहरू दुईटा मिड पोइन्ट हुन्, मिड पोइन्ट हुन् भने एउटै पोइन्टमा मिट हुन्छ कि मिड पोइन्ट भन्ने बित्तिकै हामीले प्रुभै गर्नु परेन कि इक्वलली डिभाइड गर्छ, सिधै इक्वल डिभिजन भइहाल्यो हैन। र दुईवटा मिड पोइन्ट हुन सक्छ कि सक्दैन भनेर यिनीहरू एउटै पोइन्टमा इन्टरसेक्सन हुँदैन नै भनेर इन्डिरेक्टली यसले मान्न खोजिरहेछ। तर के भयो त, दुईवटै मिड पोइन्ट एउटै रहेछ भन्ने कुरा पनि यहाँनिर देखियो। यसको मतलब यहाँबाट हामीले के बुझ्यौँ त, बाइसेक्ट इच अदर हुँदो रहेछ है भन्ने कुरा हामीले यहाँनिरबाट बुझ्यौँ। ठिक छ, बाइसेक्ट इच अदर हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट हामीले बुझ्न सक्यौँ। त्यसै गरी अर्को क्वेसन के छ भने मानौ यहाँ एउटा रेक्टेङ्गल छ। यो रेक्टेङ्गलमा के छ, यो एबिसिडी भन्ने छ। मानौ यो दुईवटा हामीले डायगोनल्सहरूलाई जोड्यौँ, यो दुईवटा डायगोनल्सलाई हामीले जोड्यौँ, यो दुईवटा डायगोनल्सलाई जोड्यौँ भने हामीले के प्रुभ गर्नुपर्ने छ, यो एउटा रेक्टेङ्गल हो। Prove that AC equals to BD, यो दुईवटा लाइनहरू जुन डायगोनल छन् यो इक्वल छन् भनेर देखाउनु पर्नेछ। यो ABCD is a rectangle है त, यो एबिसिडी एउटा के हो त, रेक्टेङ्गल हो भनेर हामीले देखाउनु पर्यो। ओके, अब यसको लागि म तपाईँहरूलाई 3 मिनट्सको टाइम दिन्छु। 3 मिनट्सको टाइममा तपाईँहरूले मसँग एउटा प्रुफ ल्याउनु होला। एबिसिडी एउटा रेक्टेङ्गल हो, रेक्टेङ्गलको अपोजिट साइड्सहरू इक्वल हुन्छन्, यो कुरा हामीलाई थाहा छ। साथसाथै यो प्रत्येक एङ्गल कति हुन्छ त, 90 डिग्री हुन्छ भन्ने पनि हामीलाई थाहा छ। अब तपाईँलाई देखाउनु पर्यो के हो त कुरा भनेर। ल ट्राई गर्नुहोस् त के हुन्छ, ट्राई गरौँ।
यो काम गरेको समय व्यतीत हुँदै जान्छ। समय कालमा कालको चक्र हुन्छ र पहिलो सन्तान जन्मेर पुरै हर्षोल्लासको वातावरण राज्यमा होइन, देशले अथवा राज्यले एउटा पुत्र तर गङ्गाजीले आफ्नो पुत्र गङ्गाजीलाई होस आउँछ सरासरी नदीमा जानु।
शान्तनुजीले यो कुरा देखिराख्नु भएको हो, तर पनि शान्तनुजीले किन यस्तो हेर्नु, शर्त कति भारी पर्छ। यही क्रममा दोस्रो पुत्र जन्मिन्छ। दोस्रो पुत्रलाई पनि गङ्गाजीले नदीमा बगाउनुहुन्छ। शान्तनुजीले केही प्रश्न गर्नु, तेस्रो पुत्र जन्मिन्छ नदीमा, चौथो पुत्र पनि नदीमा, पाँचौँ पुत्र जन्मिन्छ पनि नदीमा, छैटौँ पुत्र पनि नदीमा, सातौँ पुत्र जन्मिन्छ, आठौँ पुत्र जब नदीमा खेल लाग्नु भएको गङ्गाजीले शान्तनुजी गएर हे गङ्गा, के गर्नु, किन यस्तो? गङ्गाजीले भन्छ, महाराज, तपाईँ र म कोही देवता र देवी हो, ब्रह्माको श्रापको कारणले गर्दाखेरि हामीले जन्म लिनु पऱ्यो र जुन सातजना पुत्रहरू मैले नदीमा लगेर फाले, ती सातजना पशुहरू ऋषिको श्रापको कारणले गर्दाखेरि पनि धरतीमा जन्म लिनु परेको थियो। त्यही भएर मैले उनीहरूलाई मुक्त। तपाईँले प्रश्न गरिहाल्नुभयो, त्यही भएर म अहिलेको यो आठौँ पुत्रलाई चाहिँ यहाँबाट म यसलाई छुटाउँछु, म यसलाई परम प्रतापी म बनाउँछु भनेर गङ्गाजीले छोरोलाई लग्नुहुन्छ र त्यो छोरोको नाम राख्नुहुन्छ देवव्रत। छोरोको नाम के राखेको देव। अनि देवव्रत पनि ठुला हुन्छ र उसले सिक्छ परशुराम, भगवान विष्णुको अवतार परशुराम, भगवान शिवको चेला परशुराम, 21 चोटि क्षत्रियहरूको विनाश गर्ने परशुराम, जमदग्निका र रेणुकाका छोरा परशुराम, आफ्नै आमाको टाउको काटिने ती परशुराम, परम प्रतापी परशुरामका शिष्य। देवव्रत एकदमै
ओके, ल यसको कति आयो त, कसरी गर्नुभयो? एनिवान? अलिकति लामो छ प्रुफ, तर पनि हेरौँ है त। पहिलो कुरा रेक्टेङ्गलको अपोजिट साइड्सहरूमा यो लेख्न सकिन्छ, एबी इक्वल्स टु यहाँ डिसी लेख्न सकियो। त्यसै गरी एडी इक्वल्स टु बिसी लेख्न सकियो, किनभने प्यारलल छन् र म्याग्निट्युड पनि के छ, इक्वल छ, र सबै कुराहरू angle A equals to angle B equals to angle C equals to angle D equals to 90 degree हुन जान्छ। अर्को कुरा हामीलाई के थाहा छ, एबी इन्टु बिसी, एबी र बिसी को डट प्रोडक्ट भनेको 0 हुन्छ र बिए र एडी को डट प्रोडक्ट पनि कति हुन्छ, 0 हुन्छ, किनभने 90 डिग्री एङ्गलमा छ। अब यहाँ हेर्नुहोस्, एसी भेक्टर भनेको तपाईँहरूले AB vector plus BC vector लेख्न सक्नुहुन्छ। अब यो दुईवटालाई तपाईँहरूले स्क्वायरिङ गर्नुहोस्, यहाँ स्क्वायरिङ गर्नुहुन्छ, यहाँ एबी भेक्टर प्लस बिसी भेक्टरको स्क्वायरिङ, यो भनेको तपाईँहरूको एसी भेक्टरको स्क्वायर, यहाँ एबी भेक्टरको square plus 2 times AB dot BC हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ, प्लस बिसी स्क्वायर हुने भयो, हो यो हुने भयो। यहाँनिर एबी डट बिसी भनेको त 0 हो, भनेपछि एसी को स्क्वायर भनेको एबी को स्क्वायर प्लस बिसी को स्क्वायर आउँछ, हो। अब यसलाई यस्तो लेख्न सकिन्छ नि त, एसी स्क्वायर भनेको AB square plus BC square लेख्न सकिन्छ। यसलाई हामी भनौँ इक्वेसन नम्बर 1। त्यसै गरी बिडीमा पनि हेरौँ,
जसलाई हेर्दाखेरि पराशर
यसलाई अलिकति यता राखिदिन्छु, साइड साइडमा हेऱ्यो भने अलिकति सजिलो होला। ल यहाँनिर हेर्नुहोस् है त, अब BD equals to BA plus AD लेख्न सकिन्छ। अब यो दुवैलाई पनि स्क्वायरिङ गरौँ, बिडी को स्क्वायर भनेको बिए प्लस एडी को स्क्वायर हुन्छ, यो भनेको बिडी को स्क्वायर इक्वल्स टु बिए को square plus 2 times BA into AD plus AD को स्क्वायर। अब यहाँ बिडी को स्क्वायर प्लस बिए को square plus BA into AD, BA into AD भनेको यहाँ डट हो है, सरी यहाँ डट हुन्छ, एडी भनेको 0 भयो, प्लस यहाँनिर एडीको स्क्वायर। यसको मतलब यहाँनिर बिडीको स्क्वायर भनेको पनि बिएको स्क्वायर प्लस एडीको स्क्वायर भन्न सकिन्छ। यो इक्वेसन नम्बर 2 हुने भयो, यो इक्वेसन नम्बर 2 हुने भयो। अब यो 1 एन्ड 2बाट के काम गर्न सकिएला हेर्नुहोस् त। 1 एन्ड 2बाट अब हेर्नुहोस्, हामीलाई के थाहा छ, एबी र कुनको भ्यालु इक्वल हो? एबी र बिसी र कुन इक्वल हुनुपर्ने? एडी। बिसी र एडी इक्वल हुनुपर्ने हो। मैले कहीँ गल्ती लेखेको छु? AD BA, okay. BD, AD र एबी इक्वल हो, यो र सरी एडी र बिसी त इक्वल हो, एडी र बिसी इक्वल हो, एडी र बिसी इक्वल हुन्छ। एबी र सिडी इक्वल हुनुपर्ने हो, एबी र सिडी इक्वल हुनुपर्ने अथवा एबी र बिए त इक्वलै हो नि त, लेन्थ त बराबर हो। यो दुईटा लेन्थ बराबर भइसकेपछि AC square equals to BD square भन्न सकिन्छ। यसको मतलब एसी इक्वल्स टु बिडी भयो कि भएन त? यसको मतलब दुवै लेन्थहरू के हुने भए? इक्वल हुने भए, दुवै लेन्थहरू इक्वल हुने भए। यो वेमा तपाईहरूले गर्न सक्नुहुन्छ है त, यो वेमा गर्न सकिन्छ। ओके,